नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा कोङलियाङ ओछु। यो नागाल्यान्डको लोककथा रहेको छ। धेरै धेरै पुरानो समयको कुरा हो, जब सपना र जादुको समय थियो, जब देवता र मानिसहरू साथसाथै बस्थे। त्यस समयमा एउटा परिवारमा दुई छोरीहरू थिए। एक दिन आमा बुबा आफ्ना झुम खेतमा काम गर्न जानुभयो र दुवै छोरीहरूलाई घरमै छोडेर जानुभयो। त्यो समय साउन र भदौको बीचको महिना थियो, जब खेतमा धान र तरकारीहरू राम्रोसँग फलिरहेका हुन्छन्। बिहान घरमा मात्र दुई दिदीबहिनीहरू रहेका थिए। दिदीले बहिनीलाई भनिन्, तेनु, जसको अर्थ हुन्छ कान्छी बहिनी, तेनु, आज आमा र बुबा खेतमा जानु भएको छ, त्यसैले आज म घरको धान सफा गर्छु र सुँगुरहरूको दाना तयार गर्छु। तिमी गएर दाउरा र पानी ल्याऊ। कान्छी बहिनीले खुसी साथ स्वीकार गरिन् र दाउरा बटुल्न गइन्। उनी भारी बोकेर दाउरा लिएर फर्किन् र भुइँमा बोझ फ्याँक्दै आफ्नी दिदीलाई भनिन्, ओया, जसको अर्थ हुन्छ दिदी, ओया, मलाई धेरै भोक लागेको छ, मलाई केही खाना दिनुहोस् न। तर दिदीले उनको बिन्ती सुनेनन् र उनलाई फेरि 3 पटक पानी ल्याउन पठाइन्। कान्छी बहिनी दुखी मनले पानी ल्याउन गइन् र घरका सबै भाँडा र बाल्टिनहरूमा पानी भरिन्। तर दिदीले अझै पनि उनलाई केही खान दिएनन्। जब कान्छी बहिनीले सबै भाँडा र बाल्टिनहरूमा पानी भरिसकिन्, साँझको खाना पकाउने समय भयो। दिदीले भातको भाँडो आगोमा चढाइन्। अहिलेसम्म कान्छी बहिनी एकदमै भोकाएकी थिइन्। उनले फेरि पुकारिन्, ओया, मलाई धेरै भोक लागेको छ, कृपया मलाई केही खाना दिनुहोस् न। तर दिदीले आफ्नी भोकाएकी बहिनीलाई खुवाउनुको सट्टा उनलाई हत्केला खोल्न भनिन् र तातो भातको चम्चाले उनको हत्केलामा हानिन्। यो कान्छी बहिनीको लागि धेरै नै गाह्रो थियो। उनी धेरै मेहनत गरेर थकित र भोकाएकी थिइन्, तर दिदीले उनलाई यस्तो व्यवहार गरिन्। कान्छी बहिनी ठूलो स्वरले रुँदै बाहिर दगुरिन् र घरको पछाडिको सुङलाङ, जसको अर्थ हुन्छ बाँसको बरन्डा, त्यस सुङलाङको एउटा कुनामा लुकेर बसिन्। उनको मुटु धेरै गरुङ्गो भएको थियो र आँसु रोक्न सकेनन्। उनले सोचिन्, म यति धेरै काम गरेँ, तर दिदीले मलाई खान दिनु भएन र उल्टै मलाई पिट्नु भयो। यो कस्तो अन्याय हो। यसैबीच आमा बुबा आफ्नो खेतबाट ताजा उब्जनी बोकेर घर फर्कँदै हुनुहुन्थ्यो। तिनीहरूको झुम खेतमा यस वर्ष धेरै राम्रो बाली फलेको थियो। धान, काँक्रो, मकै, खोर्सानी, फर्सी र अन्य धेरै तरकारीहरू राम्रोसँग फलेका थिए। आमा बुबा धेरै खुसी हुनुहुन्थ्यो, किनभने तिनीहरूको मेहनतमा यस्तो प्रचुर आशीर्वाद मिलेको थियो। तिनीहरू आफ्ना छोरीहरूलाई भेट्न र तिनीहरूले ल्याएको खानाको सामान देखेर तिनीहरूको आश्चर्य र खुसी हेर्न उत्सुक थिए। तिनीहरूले सोचे, हाम्रा छोरीहरू कति खुसी हुनेछन् जब तिनीहरूले यी सबै ताजा तरकारी र अन्न देख्नेछन्। तर जब तिनीहरू घर पुगे, तिनीहरूले केवल ठुली छोरीलाई मात्र भेटे। कान्छी छोरी कतै देखिएनन्। आमाले चिन्तित भएर सोध्नुभयो, तिम्रो कान्छी बहिनी कहाँ छे? ठुली छोरीले झुट बोलिन् र नाटकीय तरिकाले जवाफ दिइन्, ओहो, उनी त धेरै नै समस्याग्रस्त छिन्। मैले त सबै कठिन काम गर्नु पर्यो र उनी भने दिनभरि घुम्दै बसिन्। उनी बाहिर कतै बसिरहेकै होलिन्। आमा बुबा तुरुन्तै कान्छी छोरीलाई खोज्न बाहिर दगुरे। तिनीहरूलाई आफ्ना दुवै छोरीहरूको स्वभाव राम्रोसँग थाहा थियो। तिनीहरूले निष्कर्ष निकाले कि ठुली छोरीले निश्चित रूपमा कान्छी बहिनीलाई खुबै खराब व्यवहार गरेर दुःख दिएकी होली। तिनीहरूले कान्छी छोरीलाई पुकार्न थाले, तेनु बेटी, कहाँ छौ? घर आऊ। हामीले तिम्रो लागि ताजा काँक्रो, मकै र अन्य धेरै स्वादिष्ट खानाहरू ल्याएका छौँ। तिमीले जे चाहन्छौ त्यो पहिले खान पाउँछौ। तर कान्छी बहिनीले आफ्नी ठुली दिदीले बोलेको झुट सुनेकी थिइन्। उनले आफ्नो बारेमा कस्तो झुट बोलेकी छिन् भनेको सुनेर उनको मुटु टुक्रा टुक्रा भयो। उनले सोचिन्, मैले यति धेरै मेहनत गरेँ, तर दिदीले आमा बुबालाई उल्टो म अल्छी हुँ भनेर भन्नुभयो। यो कस्तो अन्याय हो, म यहाँ कसरी बस्न सक्छु? उनले यो सबै अन्याय सहन सकिनन्। उनको मन धेरै दुखी भयो। उनी नजिकैको अग्लो रुखमा चढिन् र आफैलाई एउटा सानो चरा कोङलियाङमा रूपान्तरण गरिन्। आमा बुबाले जताततै आफ्नी कान्छी छोरीलाई खोजे। तिनीहरू घरको अगाडि पछाडि झुपडीको वरिपरि सबै ठाउँमा खोजे, तर उनी कतै पनि भेटिएनन्। तिनीहरूको हृदय चिन्ताले भरिएको थियो। अन्तमा जब तिनीहरू अग्लो रुख नजिक पुगे, तिनीहरूले त्यहाँ एउटा सानो चरा बसिरहेको देखे। त्यो चराले दुखी स्वरमा यो गीत गाइरहेको थियो।
दिदीले मलाई दाउरा ल्याउन पठाउनु भयो, दिदीले मलाई पानी ल्याउन पठाउनु भयो, एकपटक पनि मलाई भात र मासु दिनु भएन। रुखहरूमा बस्नु नै राम्रो, म कहाँ बस्ने, म कहाँ बस्ने। आमा बुबाको हृदय टुक्रा टुक्रा भयो। तिनीहरूले बुझे कि यो सानो चरा तिनीहरूकी कान्छी छोरी नै हो, जो दुःखले गर्दा चरामा परिणत भएकी थिइन्। तिनीहरूले चरालाई पुकारे, बेटी फर्केर आऊ, हामीलाई माफ गर, तिम्री दिदीलाई हामी सजाय दिनेछौँ, कृपया फर्केर आऊ। तर त्यो सानो चरा यो दुःखद गीत दोहोऱ्याउँदै एउटा रुखबाट अर्को रुखमा उड्यो। अन्तमा उनी बाक्लो जंगलमा उडेर गइन् र आमा बुबालाई हृदय विदारक पीडामा छोडिन्। तिनीहरूले आफ्नी छोरीलाई फिर्ता पाउन सकेनन्। तिनीहरूले घर फर्केर ठुली छोरीलाई धेरै हप्काए र उनको व्यवहारको लागि दुःख व्यक्त गरे। तर अब पछुताउँदा के फाइदा, कान्छी छोरी सदाको लागि चरा बनेर उडेर गइसकेकी थिइन्। आजसम्म पनि जब मानिसहरूले यो सानो चरा रुखबाट रुखमा उडिरहेको र कोङलियाङ कोङलियाङ भनेर गीत गाइरहेको सुन्छन्, तिनीहरूलाई थाहा हुन्छ कि अब आफ्नो झुम खेतबाट बाली काट्ने समय आइपुगेको छ। नयाँ धान, काँक्रो, खुर्सानी, मकै, लौका, फर्सी र विभिन्न अन्य तरकारीको कटानी यो गीतको समयमा हुन्छ। साउन र भदौको समयमा जब यो चरा गाउँछ, किसानहरूलाई थाहा हुन्छ कि तिनीहरूको मेहनतको फल पाक्न थालेको छ। यो कथा पुस्तादेखि पुस्तासम्म सुनाइएको कथा हो। यो कथाले आमा बुबालाई सम्झाउँछ कि तिनीहरूले आफ्ना छोराछोरीलाई एक अर्कालाई माया गर्न सिकाउनुपर्छ। कोङल्याङ, जसको अर्थ हुन्छ म कहाँ बस्ने भन्ने गीत ठूला दिदीबहिनी र दाजुभाइहरूका लागि निरन्तर पाठ हो। यसले तिनीहरूलाई सिकाउँछ कि तिनीहरूले आफ्ना साना भाइ बहिनीहरूलाई माया गर्नुपर्छ, हेरचाह गर्नुपर्छ, खुवाउनुपर्छ र त्याग गर्नुपर्छ। यसरी गर्दा साना भाइ बहिनीले पनि तिनीहरूको अनुसरण गर्नेछन् र आफूभन्दा सानालाई पनि त्यसै व्यवहार गर्नेछन्। आओ जनजाति मानिसहरू विश्वास गर्छन् कि साना भाइ बहिनीहरूलाई माया गर्नुपर्छ, सुरक्षा दिनुपर्छ र हेरचाह गर्नुपर्छ। त्यसैगरी साना भाइ बहिनीहरूले ठूलाहरूको आज्ञा पालन गर्नुपर्छ र सम्मान गर्नुपर्छ। ठूला छोराछोरीहरूले साना भाइ बहिनीहरूको हेरचाह गर्ने जिम्मेवारी लिन्छन् र यसरी तिनीहरू महत्त्वपूर्ण सहयोगी भूमिका खेल्छन्। जब आमा बुबा दिनभर खेतमा बाहिर हुन्छन्, यदि भाइ बहिनीहरूबीच माया छैन भने घर सद्भाव र सन्तुष्टिको ठाउँ हुन सक्दैन। यस्तो अवस्थामा हामी सबै घरविहीन हुन्छौँ। कोङलियाङ भन्ने चराको प्रश्न जस्तै म कहाँ बस्ने, हामी पनि आफ्नै घरमा बेघर जस्तै महसुस गर्छौँ। भौतिक सम्पत्ति अर्थहीन हुन्छ जब परिवारका सदस्यहरूबीच सहयोग, साझेदारी, सुरक्षा र स्नेह हुँदैन। यसले समाजको सबैभन्दा महत्त्वपूर्ण इकाइ अर्थात् परिवारको विघटन निम्ताउँछ। त्यसैले यो कथाले हामीलाई सिकाउँछ, घरमा माया छ भने त्यो स्वर्ग हो, माया छैन भने त्यो घर पनि घर होइन। हामीले आफ्ना भाइ बहिनीहरूलाई माया गर्नुपर्छ, हेरचाह गर्नुपर्छ, एकअर्काको साथ दिनुपर्छ। तब मात्र हाम्रो घर साँच्चै घर बन्छ र हाम्रो परिवार बलियो रहन्छ। दर्शक तथा श्रोतावृन्द, यो अत्यन्तै मिठो सन्देशका साथ लागौं अर्को कथातर्फ। कथाको शीर्षक भाग्यबाट कहिले उम्कन सकिँदैन। धेरै धेरै वर्ष अघि पुडुचेरीको एउटा सानो गाउँमा एकजना ज्योतिषी बस्नुहुन्थ्यो। उहाँको नाम थियो रामदास। उहाँले मानिसहरूको भविष्य हेर्न निकै कम पैसा लिनुहुन्थ्यो। त्यसैले गाउँलेहरू र सहरका मान्छेहरू पनि उहाँ कहाँ लाइन लागेर आउँथे। रामदास ज्योतिषीले दुवै हत्केलामा 6-7वटा कौडी हालेर हल्लाउनुहुन्थ्यो अनि एउटा चौकोरे कपडामा बिछ्याइएको रहस्यमय चक्रको बीचमा फालिदिनुहुन्थ्यो। कौडीहरू जहाँ जहाँ परे त्यहाँको रेखा र चिन्ह हेरेर उहाँ भविष्यवाणी गर्नुहुन्थ्यो। उहाँका कुरा प्राय सत्य हुन्थे, त्यसैले उहाँको डङ्का चारैतिर फैलियो। एक दिन राजाले पनि उहाँको कीर्ति सुनेर दरबारमा बोलाउनुभयो र राज ज्योतिषी बनाउनुभयो। त्यसपछि जुनसुकै ठूलो काम गर्नु अघि राजाले रामदासलाई बोलाएर सल्लाह लिन थाल्नुभयो। एक दिन राजाकी रानीले एउटा सुन्दर छोरा जन्माउनुभयो। राजाले तुरुन्तै रामदास ज्योतिषीलाई बोलाउनुभयो, हेर्नुहोस् त मेरो छोराको भविष्य कस्तो छ। ज्योतिषी ठिक दरबार जाँदै हुनुहुन्थ्यो। जुत्ताको तलुवा फाटेको थियो। बाटोमा एउटा जुत्ता सिलाउनेले ठिक पारेको जुत्ता लिएर आए। ज्योतिषीले हतारमा भन्नुभयो, पैसा मेरी श्रीमतीसँग लैजानु, म राजदरबार जाँदैछु। जुत्ता सिलाउनेले हात जोडेर भन्यो, बाबु पैसा भन्दा ठूलो कुरा छ, मेरो पनि भर्खरै छोरा जन्मियो, एकपटक यसको भाग्य हेरेर भनिदिनुहोस् न। ज्योतिषीले कौडी हल्लाउनु भयो, चक्रमा फाल्नुभयो, एकछिन आँखा चिम्लेर हेर्नुभयो अनि मुस्कुराउनु भयो, तेरो छोरो एक दिन राजा बन्छ, तर थोरै समयका लागि मात्र। जुत्ता सिलाउने छक्क पर्यो। उसले सोच्यो, म जस्तो गरिब जुत्ता सिलाउनेको छोरो राजा। तर पनि मनमा एउटा आशा पलायो।
ज्योतिषी दरबार पुग्नुभयो। राजा र रानी छोरो काखमा लिएर बसेका थिए। फेरि कौडी हल्लाउनु भयो, चक्र हेर्नुभयो अनि शान्त स्वरमा भन्नुभयो, महाराज, तपाईँको छोरोको भाग्य उज्जवल छ, तर बीचमा केही समयका लागि ऊ भिखारी बन्नेछ। राजा रिसले आगो हुनुभयो। यो के भन्छस् त भन्दै पहरेदारलाई इसारा गर्नुभयो। ज्योतिषीलाई पक्रेर जेल हालियो। ज्योतिषीले मुस्कुराउँदै भन्नुभयो, महाराज, यो पनि मेरो भाग्यमा लेखिएको रहेछ, केही समय जेल बस्नुपर्ने रहेछ। त्यस दिनदेखि राजा रानीले छोरालाई आँखाको नानी जस्तै जोगाउन थाले। महलमा सयौं पहरेदार, सधैँ रेशमी लुगा, कहिले एक्लै बाहिर निस्कन नदिने। वर्षौं बिते। राजकुमार ठूलो भयो। ऊ साहसी, मायालु र सबैसँग घुलमिल गर्ने स्वभावको थियो। उसका साथीहरू दरबारका छोराहरूदेखि बजारका साना पसलेका छोराहरूसम्म थिए। तिनै साथीमध्ये एकजना थियो त्यो जुत्ता सिलाउनेको छोरो, नाम थियो विक्रम। विक्रम र राजकुमार एकदमै गहिरो साथी बने। एक दिन सहरमा ठूलो नाटक हुँदैछ भन्ने खबर आयो। नाटकको कथा थियो, एकजना अत्याचारी राजाले भिखारीबाट जीवनको पाठ सिकेर सन्त बन्छ। राजकुमारले सबै साथीलाई निम्तो दियो। राजा रानी पनि नाटक हेर्न आउनुभयो। नाटक सुरु हुनअघि राजाले रानीसँग सोध्नुभयो, हाम्रो छोरोले कुन भूमिका खेल्दैछ? रानीले भन्नुभयो, मलाई पनि थाहा छैन, हेरौँ न त। नाटक चल्यो। राजाको भूमिका विक्रमले निर्वाह गर्यो। सबै दर्शकले ताली बजाए, वाह, जुत्ता सिलाउनेको छोरा राजा जस्तै देखियो। तर नाटकमा भिखारीको भूमिका खेल्ने मान्छेलाई कोही चिनेनन्। उसले फाटेका लुगा लगाएको थियो, खुट्टामा पुरानो खडाउ, कपाल लामो र उराठ लाग्दो अनुहार। सबैले भनाभन गरे, यो भिखारी को होला? नाटक सकियो। सबै उठ्न लाग्दा जोकरको भूमिका गर्ने केटोले ठूलो हाँसो हाँस्दै भन्यो, तिमीहरू भिखारीलाई साँच्चै भिखारी ठान्यौ? ऊ त हाम्रो राजकुमार हो। राजा छाँगाबाट खसे जस्तै हुनुभयो। एकछिन केही पनि बोल्न सक्नु भएन। त्यसपछि सबै कुरा सम्झनुभयो। ज्योतिषीले भनेका थिए, राजकुमार केही समय भिखारी बन्छ, तर त्यो नाटकको स्टेजमा मात्रै भएको रहेछ र जुत्ता सिलाउनेको छोरो केही समय राजा बनेको रहेछ त्यही नाटकमा। राजा लाजले भुतुक्क भए। तुरुन्तै जेलमा खबर पठाउनु भयो। रामदास ज्योतिषीलाई सम्मानका साथ बाहिर निकालियो। राजाले क्षमा मागेर ठूलो पुरस्कार दिनुभयो। धेरै सुनौलो मोहर, एउटा विशाल जग्गा, सुन्दर घर र गाई गोरुहरू। ज्योतिषीले शान्त स्वरमा भन्नुभयो, महाराज, भाग्यलाई कसैले बदल्न सक्दैन। जे लेखिएको छ त्यो फरक फरक बाटो भए पनि पूरा भएरै छोड्छ। त्यस दिनदेखि राजाले कहिले पनि भाग्यको खिल्ली उडाउनु भएन र पुडुचेरीको बजारमा आज पनि मान्छेहरू भन्छन्, भाग्यबाट कोही उम्कन सक्दैन, चाहे राजा होस् वा जुत्ता सिलाउनेको छोरो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक भगवानप्रतिको अटुट प्रेम। केरलको एर्नाकुलम नजिकै त्रिपुनीतुरा भन्ने ठाउँमा एउटा अत्यन्तै पवित्र र प्रसिद्ध मन्दिर छ। यो मन्दिर त्यस क्षेत्रका मानिसहरूका लागि आस्था र भक्तिको केन्द्र हो। यसै मन्दिरको नजिकै उदयम पेरूर नामको सानो गाउँमा एकजना नम्बुदिरी ब्राह्मण परिवारमा एउटी छोरी जन्मिन्। यो कथा उनीको बारेमा हो, एउटी यस्ती बालिकाको जसले आफ्नो भगवानलाई सबैभन्दा बढी माया गरिन्। बालिका सानैदेखि नै असाधारण थिइन्। उनी जति जति बढ्दै गइन्, उनको भगवानप्रतिको प्रेम र भक्ति पनि त्यत्तिकै बढ्दै गयो। अरू बालिकाहरू खेलकुदमा व्यस्त हुँदा उनी भगवानको ध्यानमा लीन हुन्थिन्। उनको मन सधैँ त्रिपुनीतुराको मन्दिरमा रहेको भगवानमा केन्द्रित हुन्थ्यो। उनको दैनिकी एकदमै साधारण तर भक्तिमय थियो। बिहानै उठेर नुहाउने, तिलक लगाउने र मन्दिरतिर लाग्ने, यही थियो उनको दिनचर्या। मन्दिरमा पुगेपछि उनी घण्टौंसम्म भगवानको मूर्ति सामु बसेर पूजा आराधना गर्थिन्। उनको आँखाबाट आँसु झर्थे, तर ती दुःखका आँसु होइनन्, ती प्रेम र भक्तिका आँसु थिए। मन्दिरका पुजारीहरू र त्यहाँ आउने अन्य भक्तहरूले पनि यो बालिकाको भक्ति देखेर अचम्मित हुन्थे। यति सानी उमेरमा यस्तो गहिरो भक्ति बिरलै देख्न पाइन्छ। उनी मन्दिरको प्रत्येक कुना कुनामा प्रेमले सफा गर्थिन्, फूल चढाउँथिन् र भगवानको नाम जप गर्दै दिनभरि त्यहीँ बिताउँथिन्। समय बित्दै गयो र बालिका युवती बन्दै गइन्। उनको सुन्दरता र गुणले गाउँभरि नै चर्चा पायो। धेरै घरबाट उनको हातको लागि प्रस्ताव आउन थाल्यो। उनका आमा बुवा खुसी थिए कि उनीहरूकी छोरीको लागि राम्रो घर मिल्ने भयो, तर युवती आफै चाहिँ अत्यन्तै चिन्तित र दुखी भइन्। उनलाई थाहा थियो कि विवाह भएपछि उनी आफ्नो पतिको घर जानुपर्छ। त्यो घर कहाँ हुन्छ, कति टाढा हुन्छ, यो कुनैलाई थाहा थिएन। तर एउटा कुरा निश्चित थियो, उनी त्रिपुनीतुराको मन्दिरबाट टाढा हुनुपर्ने थियो। यो विचार मात्रले उनको मुटु तोडियो। म कसरी मेरो भगवानबाट टाढा बस्न सक्छु? उनी आफैसँग सोच्थिन्, मेरो प्राण भगवानमा बसेको छ, भगवानको दर्शन बिना म कसरी बाँच्न सक्छु?
यो त म मर्नु बराबर हुनेछ। रातमा उनी सुत्न सक्दैनथिन्। आफ्नो भगवानबाट टाढा रहने विचारले उनलाई तडपाउँथ्यो। उनले खाना पनि छाडिन्। उनको आमा बुबा चिन्तित भए, तर उनीहरूले सोचे कि विवाह अघि यस्तो डर स्वाभाविक हो र समयले सबै ठिक पार्नेछ। युवतीले आफ्नो सबै आशा भगवानमा राखिन्। उनले मन्दिरमा गएर अझ बढी समय बिताउन थालिन्। उनको प्रार्थना अब पहिलेको भन्दा फरक थियो। अब त्यो एउटा बिन्ती थियो, एउटा पुकार थियो। हे प्रभु, उनी रुँदै प्रार्थना गर्थिन्, मलाई तपाईंबाट टाढा नलानुहोस्। म तपाईँ बिना बाँच्न सक्दिनँ। तपाईँ नै मेरो सबै हुनुहुन्छ। तपाईँको दर्शन बिना म एक पल पनि बाँच्न चाहन्न। उनी बिहानदेखि साँझसम्म मन्दिरमा बस्थिन्। कहिले मूर्ति सामु बसेर रुन्थिन्, कहिले भजन गाउँथिन्, कहिले चुपचाप ध्यानमग्न हुन्थिन्। उनको आँखा सधैँ भगवानको मूर्तिमा टाँसिएको हुन्थ्यो। मानौ उनले यो दृश्यलाई आफ्नो हृदयमा सदाको लागि कैद गर्न खोजेकी होइनन्। हे दयालु प्रभु, उनी प्रार्थना जारी राख्थिन्, म तपाईँकै हुँ सदाको लागि। मलाई तपाईँको चरणमा रहन दिनुहोस्। म विवाह गर्नुभन्दा तपाईँको सेवामा नै आफ्नो जीवन बिताउन चाहन्छु। यदि मलाई यहाँबाट लगियो भने म मरिहाल्छु। कृपया मलाई बचाउनुहोस् हे प्रभु। एक दिन जब उनी सधैँ झैँ गहिरो प्रार्थनामा डुबेकी थिइन्, केही असाधारण घट्यो। उनले एउटा स्वर सुनिन्, मिठो, दयालु र प्रेमले भरिएको स्वर। त्यो स्वरले उनलाई मन्दिरको भित्री कोठामा बोलाइरहेको थियो, जहाँ भगवानको मूर्ति राखिएको थियो। सुरुमा उनी अल्मलिन्, के यो साँचो हो वा उनको कल्पना? तर स्वर फेरि आयो, यसपालि अझ स्पष्ट र प्रेमपूर्ण। आऊ मेरी प्रिय भक्त, म तिमीलाई बोलाइरहेको छु। युवती उठिन् र बिस्तारै बिस्तारै मूर्तितिर अघि बढिन्। उनको हृदय आनन्दले नाचिरहेको थियो। उनको प्रार्थना सुनिएको थियो। उनको भगवान उनलाई बोलाइरहनु भएको थियो। जब उनी मूर्तिको नजिक पुगिन्, अचानक केही अविश्वसनीय भयो। मूर्तिबाट एउटा दिव्य प्रकाश निस्कियो। त्यो प्रकाश यति उज्यालो तर फेरि यति कोमल थियो कि युवतीले आफ्नो आँखा बन्द गर्नु परेन। उनी त्यस प्रकाशमा डुब्न सक्थिन्, त्यो प्रेमको न्यानोपनमा समाहित हुन सक्थिन्। अनि सबैले देख्दै गर्दा भगवानले आफ्नो हात अगाडि बढाउनुभयो र युवतीलाई अँगालो हाल्नुभयो। त्यो क्षण शब्दमा वर्णन गर्न सकिँदैन। यो दिव्य प्रेमको चरम क्षण थियो। युवती प्रकाशमा विलीन हुँदै गइन्। उनको शरीर बिस्तारै अदृश्य हुँदै गयो, जबसम्म उनी पूर्ण रूपमा हराइनन्। उनी आफ्नो भगवानसँग एक भइन्। उनी त्यो दिव्य ज्योतिमा समाहित भइन् सदाको लागि। मन्दिरमा भएका अरू भक्तहरू र पुजारीहरू यो दृश्य देखेर स्तब्ध भए। उनीहरूले के देखेका थिए? एक युवतीलाई साक्षात भगवानले अँगालो लगाएको र आफूसँग लैजानु भएको। जब उनीहरू आश्चर्यबाट बाहिर आए, उनीहरूले मूर्तिको अगाडि केही चम्किरहेको देखे। नजिकै गएर हेर्दा ती युवतीले लगाएका कर गहनाहरू थिए। उनको हार, कुण्डल, चुरा र अन्य आभूषणहरू ती सबै मूर्तिको चरणमा थिए। यसको प्रमाण कि साँच्चै त्यहाँ केही असाधारण घटेको थियो। खबर चाँडै फैलियो। मानिसहरू सबैतिरबाट आउन थाले। यो चमत्कार आफ्नै आँखाले देख्न युवतीका आमा बुबा आश्चर्यमा थिए कि उनीहरूले आफ्नै छोरीलाई गुमाए, तर साथसाथै उनीहरू गर्वित पनि थिए। उनीहरूकी छोरी साधारण थिएनन्। उनी एउटी महान भक्त थिइन्, जसको भक्ति यति शुद्ध थियो कि स्वयं भगवानले उनलाई आफ्नो बनाउनुभयो। त्यसपछिका वर्षहरूमा यो घटनाले एउटा परम्पराको रूप लियो। हरेक वर्ष कुम्भ महिनामा त्यो युवतीको सम्झनामा एउटा विशेष उत्सव मनाइन्छ। त्यो उत्सव त्यस क्षेत्रका मानिसहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ। उत्सवको दिन भगवानको मूर्तिलाई धुमधामका साथ मन्दिरबाट बाहिर निकालिन्छ। एउटा सुन्दर र भव्य रथमा मूर्ति राखेर जुलुस निकालिन्छ। हजारौं भक्तहरू त्यो जुलुसमा सहभागी हुन्छन्। भजन कीर्तन गर्दै, फूलको वर्षा गर्दै जुलुस उदयम पेरुको त्यही नम्बुदिरी परिवारको घरसम्म जान्छ, जहाँ ती युवती जन्मिएकी थिइन्। त्यहाँ एउटा विशाल भोज आयोजना गरिन्छ। सयौं मानिसहरूलाई प्रसाद वितरण गरिन्छ। पुरै गाउँ उत्सवको रंगमा रंगिन्छ। मानिसहरू त्यो युवतीको कथा सुनाउँछन्, कसरी उनले भगवानलाई सबैभन्दा बढी माया गरिन्, कसरी उनले विवाहभन्दा भगवानको सेवालाई रोजिन् र कसरी अन्तत उनी आफ्नो भगवानसँग एक भइन्। यो कथा पुस्ता दर पुस्ता सुनाइन्छ, हरेक पटक त्यत्तिकै भावनाले। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक सीताको सुनौलो चोली, महाराष्ट्रको लोककथा हो। महाराष्ट्र, तेलंगाना र कर्नाटकको सीमाना जोडिएका गाउँहरूमा एउटा घुमन्ते समुदाय बस्छ, बडार जाति। यी मानिसहरू वर्षभरि कामको खोजीमा यहाँ त्यहाँ डुलिरहन्छन्। ढुङ्गा फोड्ने, बाटो बनाउने, खेत खलियान समाउने काम गर्दछन्। तर वर्षमा दुई पटक दशैं र गुडी पडवा वा चैते दशैंमा सबै बडार परिवार पुणे नजिकैको भीमा नदीको किनारमा फेला हुन्छन्। त्यहाँ उनीहरूले जलादि वा गंगा स्थल भन्ने पूजा गर्छन्। पानीमा दूध, फूल, अक्षता चढाउँछन् गंगा मातालाई। यो भेला केवल पूजा पाठको लागि मात्र होइन, यो त उनीहरूले पुरै कुल, क्लान भेटघाट र आफ्नो इतिहास सम्झने ठूलो उत्सव पनि हो। साँझ परेपछि ठूलो आगो बालिन्छ। सबैजना गोलो घेरामा बस्छन् अनि बुढाबुढीले जाति पुराण सुनाउन थाल्छन्, अर्थात् आफ्नो जातिको पुरानो पुरानो कथा। यी कथाहरू पुस्तौं पुस्ता मुखले चलेका हुन्छन्, कुनै किताबमा लेखिएको हुँदैन, तर हरेक बडारको मनमा कण्ठै हुन्छ। यस्तै एउटा जाति पुराण छ, सीताको सुनौलो चोली। यो कथाले बडार महिलाहरूले किन लामो समयसम्म चोली वा ब्लाउज लगाउँदैनथे भन्ने रहस्य खुल्छ। रामायणको जंगलको भागतिर जाउँ। राम, सीता र लक्ष्मण पर्णकुटीमा बसेका थिए। सीता राजमहलबाट आएकी राजकुमारी। जंगलको कठोर जीवन उनलाई पहिले पहिले त रोचक लाग्थ्यो, तर बिस्तारै मन खिन्न हुन थाल्यो। रेशमी सारी, सुनका गहना, ठूला ठूला ऐना, नरम नरम ओछ्यान सबै याद आउँथ्यो। कहिलेकाहीँ मनमा नै सोच्थिन्, एउटा सानो सुनौलो चोली मात्र भए पनि हुन्थ्यो नि। एक बिहानै मारिच राक्षसले सुनौलो मृगको रूप धारण गरेर कुटी अगाडि आएर चढ्न थाल्यो। त्यो मृगको छाला यति चम्किलो थियो कि सूर्यको किरण परेपछि पुरै सुन जस्तै टल्किन्थ्यो। सीताले झ्यालबाट हेरिन् र उनको मन डगमगायो। हेर्नुहोस् न रामजी, कति सुन्दर मृग। यदि त्यसको छाला पाएँ भने एउटा यस्तै सुनौलो चोली सिउँछु, जुन कहिले फाट्दैन, कहिल्यै मैलो हुँदैन। म जंगलमै पनि राजकुमारी देखिन्छु। राम हातमा लट्ठी लिएर कुटी बाहिर बसेर केही काम गरिरहेका थिए। उनले हाँस्दै भने, सीते, हामी त सन्यासी जीवन बाँच्दैछौँ, सुनौलो चोलीको लोभ किन? त्यो त मायाजाल हो, छोडिदेऊ। सीताको मन चसक्क दुख्यो। जति रामले मानेनन् उति उनी जिद्दी भइन्। कहिले रिसाउँथिन्, कहिले रुन्थिन्, कहिले हात समातेर कर गर्थिन्। तपाई मलाई माया गर्नुहुन्न, एउटा सानो इच्छा पनि पूरा गर्न सक्नुहुन्न भनेर ठूलो हंगामा नै मच्याइन्। अन्तमा रामको मन पग्लियो। उनले धनुष बाण लिएर भने, ल ल, त्यो मृग ल्याइदिन्छु, तर तिमी लक्ष्मणको रेखाभित्रै बस्नु है। राम मृगको पछि पछि जंगलतिर गए। उति मृग गहिरो जंगलभित्र गयो। अन्तमा रामले बाण हाने, तर त्यो त मारिच थियो। हाय लक्ष्मण, हाय सीते भनेर ठूलो स्वरमा कराएर मर्यो। त्यही कराउ सुनेर लक्ष्मण पनि सीतालाई एक्लै छोडेर रामलाई खोज्न गए अनि रावणले सीतालाई हर्यो। त्यसपछि त रामायणको ठूलो दुःखको कथा सुरु भयो। युद्ध वनवास लम्बियो, धेरै रगत बग्यो। बडार जातिका बुढापाकाहरू भन्छन्, सीताले सुनौलो चोलीको लोभ नगरेको भए यति ठूलो विपत्ति आउँदैन थियो। एउटा सानो इच्छाले पनि कहिलेकाहीँ ठूलो दुर्घटना निम्ताउँछ। त्यसैले बडार महिलाहरूले सयौं वर्षसम्म चोली लगाउन छोडे। उनीहरू केवल सारीले नै छाती छोपेर हिँड्थे। यो उनीहरूको सीतासँगको एक किसिमको एकबद्धता थियो। हामी सीताको त्यो गल्ती दोहोऱ्याउँदैनौं, हामी लोभ गर्दैनौं भन्ने संकेत। आजकाल नयाँ पुस्ताले चोली लगाउन थालेका छन्, तर जब दशैंमा भीमा नदी किनारमा आगो बालिन्छ र बुढी आमा वा हजुरआमाले यो कथा सुनाउँछिन्, तब सबैजना एकछिन चुप लाग्छन्। कसै कसैको आँखा रसाउँछ पनि, किनकि यो कथा केवल सीताको होइन, हरेक मानिसको मनभित्र लुकेको सानो सानो लोभको कथा हो। र आगोको उज्यालोमा कसैले बिस्तारै भन्छ, लोभले सुनौलो चोली पनि काल बन्छ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।